हाम्रो भरेलाई चाहिँ खाजा छ।
के चाहियो?
यहाँ पनि छ। कालो चस्मा लाउ है माया विश्व गजल।
तपाईँहरू त कहिले पनि आउनुहुन्न रहेछ नि त
पिकेबाट किनेको यसको स्कार्फ चाहिँ के गर्दा यहाँनिर हामी चाहिँ जान लागेको यहाँनिर यो लोकेसन चाहिँ।
आउँदैछु। साथी छ लगत लगत। मसलाहरू न भोजीहरू
अनि माछाहरू चाहिँ लप परेको छ।
अघि चाटी पटाउँछ त।
Hi everyone, welcome back my YouTube channel. It's me Rita Limbu. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्दै आशाको साथमा आज मैले नयाँ ब्लग लिएर आएको छु। सो साथीहरू, अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर हजुरहरूले मेरो टाइटलमा पनि देखिसक्नुभयो होला। हामी चाहिँ आफ्टर लङ टाइम चाहिँ हामी चाहिँ पौडी खेल्न जाँदैछौँ। सो साथीहरू, हेर्दै गर्नुहोला मेरो ब्लग। अनि साथीहरू, हाम्रो फ्यामिलीमा चाहिँ नयाँ मान्छे पनि थप्नु भएको छ। यहाँ सुतिरहेको छ सानो मान्छे। म चाहिँ किन बिजी भएँ भन्दाखेरि चाहिँ मेरो चाहिँ घरमा चाहिँ दिदी सुत्केरी हुनुहुन्छ नि त, त्यही भएर मेरो चाहिँ आउटफिट चाहिँ यस्तो रहेको छ आजको मेरो आउटफिट। अनि यसो साथीहरू, भरे पौडी खेल्दा चाहिँ सबै जान्छ नि त, त्यही भएर मैले चाहिँ मेकअप गरेकै छैन। सो सिम्पल सिम्पल। अनि सो साथीहरू, मेरो चाहिँ क्याप पनि रहेको छ, हेर्नुहोस् साथीहरू। यस्तो हामी चाहिँ यति जान आँटेको होइन, यहाँ छ रेडी।
चाबी नै मलाई त अर्कै दिनुभयो भने त। र मैले जाँदाखेरि अनि केले चाबी लगाएर जानुभयो भनेको त ए साँच्ची नि भनेर फेरि मलाई
ओइ गुन्द्री बोकेर कता हिँडेको
गुन्द्री देखाउँदैछस् मलाई।
ओइ। अनि यो के अरे साँच्ची हाम्रो अटो चाहिँ कहाँ राख्नुपर्ने?
अब हेर्दै अनि अटोले पनि पर्खिन्छ, हामी आइन्जेलसम्म अटोले पर्खिन्छ।
अँ अनि पाउनु परेन भरे फर्किँदा। साथीहरू, हामी चाहिँ सारा अटोमा जाँदैछौँ। उसको चाहिँ स्कार्फ यस्तो छ अनि उसको चाहिँ यस्तो छ। सोचेको त्यस्तो प्रिन्ट चाहिँ राम्रो छ होइन।
अलि राम्रो देखाउनु त यहाँ।
पिकेबाट किनेको यसको चाहिँ। आया पिकेको
मलाई चाहिँ हनुमान कम्प्लेक्समा किनेको।
पिकेबाट, उसको चाहिँ हनुमानबाट।
एकछिन फेरि देखाउन एकछिन
मेरो चाहिँ कहाँबाट हो? मेरो चाहिँ बाटोमा हो, नामै थाहा भएन।
कहाँ अरे? यही कहाँ हो? कसको अरे?
अनि सो
ऱ्यान्डम किनेको भन्न, खाना भएकोलाई ऱ्यान्डम किनेको भन्।
हो, हामी चाहिँ ऱ्यान्डम किनेको हो, ऱ्यान्डम बाटोमा होला।
मेरो चाहिँ कपाल देखाउन अब। यो स्क्याम मेरो चाहिँ यहाँ
तिम्रो पिकेबाट किनेको यसको स्कार्फ चाहिँ। सुरुमा चाहिँ मैले चुज गरेको थिएँ, तर सुतीको छ नि त यो चाहिँ, अनि त्यही भएर मलाई चाहिँ मन परेन।
यो आनन्द भइरहेको गाइस।
अनि मलाई चाहिँ केटा जस्तै देखिरहेको छ।
फाइनली हामी चाहिँ सालबारी हुँदै हामी चाहिँ गौडा लागेको। हाम्रो बिमारी साथी चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ उसलाई फसाएर लाँदै गरेको।
मलाई फसाएर लाँदै गरे होला गाई। बच्चालाई मात्रै
भन्नुहोस्, दुईजना कस्तो मोडल देखिरहेको छ। म पनि निस्केँ ल। सालबारी हो गाइस।
हामीले चाहिँ होइन सामानहरू किनिसक्यौँ।
यो चाहिँ उता बोकिदिनु होला।
यहाँनिर यस्तो गर्मी
यो पछाडि राख्नु त,
फेरि गर्दा साथीहरू हामीहरू चाहिँ फाइनल्ली पुग्यौँ। निरु त ठाडोबाट पनि यो गर न, होइन यहाँबाट अटो पनि जान्थ्यो त यतासम्म। यहाँनिर हामी चाहिँ जान लाग्यो। यहाँनिर यसले जस्तो चाहिँ छ त्यही उसँग छ, उसँग ए बनाउँदैछु।
हेलो एभ्रिवान, हामी चाहिँ गौडा भन्ने एउटा खोलामा आइसक्यौँ है। सबैजना आइसक्यौँ यहाँनिर रेडी भएर। तर आज यहाँ कस्तो धुम्मेको जस्तो त भइरहेछ, पानी पऱ्यो भने चाहिँ निकै उयो होला जस्तो छ। गाइस हामी आइपुग्यौँ फाइनली।
मलाई त पनि देखा न, म चाहिँ यस्तो भैया जस्तै भएको छु होइन साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो भरेलाई चाहिँ खाजा छ, के चाहियो यहाँ पनि छ।
ए ल हिँड्न, म बनाउँदैछु। साथी चल लाग्यो त लाग्यो त। फाइनली हामी आइपुग्यौँ।
साथीहरू हामीहरू चाहिँ पुगिसक्यौँ फाइनली। सो के छ त? के छु पख न। सो हामीहरू चाहिँ पुगिसकेको अनि यहाँनिर चाहिँ फोटोसुट हुँदैछ। अनि यहाँनिर अर्को फोटो खिच्नलाई रेडी भइरहेछ। अनि छिटो खिच्दैनस् भनेर यहाँ चाहिँ रिसाइरहेछ। अब खिचिदिन्छु म। यहाँनिर चाहिँ फोटोसुट भइरहेछ।
खिच्ने।
ओइ नखिच्ने कि? नखिच्ने?
हेलो गाइस, हामी चाहिँ आज गौडा खोलामा आइसकेका छौँ र हाम्रो यहाँ ठुलो ठुलो माछाहरू पक्रिँदैछ। हाम्रो चाहिँ एकदमै अर्ग्यानिक माछाहरू हेर्नु होला, माछाहरू असल्लाहरू नभोजीहरू। अनि यता तल चाहिँ यस्तो खोला छ। आज चाहिँ पानी पर्नु आँटेको छ गाइस। यहाँ माछाहरू छिटो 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 माछा माछा भ्याङ्गुता। अनि यहाँ त यहाँतिर चाहिँ मान्छेहरू पनि यहाँ आएकै कति धेरै मान्छे आउँदो रहेछन्। यस्तो गर्मीमा चाहिँ यहाँ पौडी खेल्न यहाँ एकदमै चिसो लेक पर्दो रहेछ नि त, त्यही भएर मान्छेहरू कति धेरै आउँदो रहेछन् हेर्नु होला खोलाभरि। अनि यहाँ चाहिँ हाम्रो ठुलो ठुलो हाम्रो आफ्नै माछाहरू, लोकल माछाहरू। यता चाहिँ झन् आफ्नै के अरे असल्ला माछा, यता माथि आफ्नै तालमा छन्। उहाँ आन्टी चाहिँ हाम्रो भाग चाहिँ होइन, को हो थाहा भएन। हेर्नु होला माछाहरू। तपाईँहरूलाई मन पर्यो भने माछा कन्ट्याक्ट गरेर लान सक्नुहुन्छ। सिकुटी माछा हो कि आलो माछा, एकदम रमाइलो छ यो माछाहरूलाई। अब यो माछाहरूलाई चारो पनि दिनुपर्छ क्या, चारो। अनि माछाहरू चाहिँ लप परेको छ, एकदम रमाइलो छ गाइज। तर भरे बाढी आयो भने चाहिँ के गर्नु खोइ।
साथीहरू हामीहरू चाहिँ पौडी खेल्यौँ, एकदम इन्जोय गऱ्यौँ। त्यसपछि हामी चाहिँ फर्केको। अनि यहाँनिर चाहिँ एकदम रमाइलो हुँदै थियो, तर पानी पऱ्यो अनि भरे बाढी आयो भने के गर्ने होला भनेर हामी चाहिँ एकदम धेरै डर लाग्यो। त्यही भएर हामी चाहिँ गयौँ। तिम्रो यो डालो कस्तो राम्रो हो, तर रियलमा चाहिँ this is my
राम्रो छ नि मेरो डालो, म पनि त राम्री नै छुइनँ र।
राम्रै छ, ऊ पनि राम्रै छ। ए एकदम हेभी भयो सबै भएभरको भिजेको लुगा चाहिँ यहाँ छ नि त साथीहरू, अनि त्यही भएर हो। यहाँनिर है हामी गएको ठाउँ चाहिँ यहाँ।
अब हामी चाहिँ यहाँदेखि चाहिँ पुलमा जानेछौँ, अनि पुलमा जानेछौँ यहाँबाट।
यता आइज न,
लाजै लाग्यो
चिलाउनु होला खालिसक्यो।
ओइ ओइ खेलिस् होइन पौडी? हाम्रो चाहिँ खानेकुराहरू रेडी भयो। हामी चाहिँ आजको हाम्रो ड्राई पिकनिक चाहिँ यस्तो रहेको छ। चेस चेस।
हाम्रो निकालिदिनु।
म चाहिँ पानी परिरहेछ, त्यही भएर क्याप ओढिरहेको छु है त।
बुढी के साह्रो नाचेको हो।
पानी परिरहेछ नि त साथीहरू, कस्तो रमाइलो फिल भइरहेछ आजको दिनमा।
कस्तो बुढी अरे हो। दोनो खालको बुढी साह्रो नाच्छ। तर हामी त खानै
यस्तो छ
मोबाइल सेटअप
उसको स्क्रब झरिसक्यो।
स्टप लगाएर चाहिँ खाइँदैन, खाँदा पनि।
अलिअलि पर्दैन, म निस्किनु पऱ्यो नि, जानु न।
यो पानी यहाँ राखिदिनु त क्षमा, यो पानी यहाँ राखिदिनु न।
स्क्रब होइन स्क्रब।
खाँदा पनि स्टाफ लगाएर खान्छन्।
होइन यता
खाइन्छ पो।
सक्यो अब काम
मात्रै हुँदैछ।
सक्यो हाम्रो।
भरे लास्टमा त भिडियो नै नभयो होला नि।
भिडियो खोइ धोका धोकै दिएर जस्तो छ त भिडियो त। यसरी धोका भयो यो त।
निस्कौँ यो पनि यो हो होइन हो।
फेरि बनाउनु के छ र?
उसमा त धेरैजना होइन, हामी चारजना, हामी चाहिँ
म आइनँ होला हौ।
तपाईँ
बेबी फक्छ त्यसले धोका दिइहाल्यो।
पप्पा अन्त हो।
किन आउँछ?
अब लभको पाना बनाउँदैछ हौ त यसरी।
खोइ हामी चाहिँ 3।
1 2 3।
वाउ,
अघि चाटी पठाउँछ पो त।
त्यस गरेर भनेको त हतार खाइहाल्यो।
यसरी खाँदैछ। ल ल बाहिर बाहिर त्यो दिन।
पानी छ है।
आजको हाम्रो प्यारो दाई हुनुहुन्छ, उहाँ चाहिँ यहाँसम्म सर्भिस दिनुभयो अनि पर्खिनु भयो।
हामीलाई यत्रो बेर पर्खिनु
धन्यवाद दाई तपाईँलाई।
Welcome.
किन खानु दिँदैनस् निरुदा?
यो के
ल के हो? के हिँड्नु सकेनौ? तर्स्यो कि के गराएको माथि गले। सो साथीहरू, फुल भिडियो वाच गर्नुभएकोमा thank you so much.